नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रशान्त सिंह। उहाँ राजनीतिक अभियानकर्ता हुनुहुन्छ। शिक्षाको हिसाबले उहाँ चार्टर एकाउन्टेन्ट, तर उहाँले WWF मा 10 वर्ष निर्देशकको रूपमा काम पनि गर्नुभयो र त्यसपछि पर्यटन बोर्डको निर्देशकको रूपमा रहेर पनि काम गर्नुभयो। उहाँले विश्वका चर्चित र प्रसिद्ध हार्वर्ड र अक्सफोर्ड विश्वविद्यालयमा पढेको पनि उहाँको अनुभव छ। त नेपालको राजनीतिक घटनाक्रम हेर्दा दिक्क लागेर केही विकल्प दिन सकिन्छ कि भनेर प्रारम्भमै कैयौँ चर्चित व्यक्तिहरूसँग मिलेर विकल्पको खोजीमा निस्केको एक व्यक्ति। यतिखेर उहाँहरू पिपुल फर्स्ट अर्थात् जनता पहिलो भन्ने अभियान अन्तर्गत विकल्पको खोजीमा हुनुहुन्छ। त प्रशान्त सिंह यो विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको होला र अब सम्भावना के होला? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत म सम्बोधन गराउने, आम दर्शकका कैयौँ जिज्ञासाहरूलाई त्यो मेट्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
तपाईँलाई धन्यवाद धेरै धेरै।
अब म तपाईँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने यो पछिल्लो यसो दृश्य सम्झनुहोस्। गत संसदीय निर्वाचन काङ्ग्रेस माओवादी केन्द्रसहित 5 दलका पार्टीहरू मिलेर चुनावमा भिडे, लडे। अनि एमाले पनि उपेन्द्र यादव राप्रपासँग कैयौँ ठाउँमा तालमेल गर्यो र एमाले पनि त्यही ढङ्गले चुनाव लड्यो। अन्ततोगत्वा गणितको हिसाबले संसदमा काङ्ग्रेस पहिलो, समानुपातिकको हिसाबले एमालेलाई पहिलो मत प्राप्त भयो। अनि जब पुष्पकमल दाहालजीलाई 18 सिट प्राप्त भयो र समानुपातिक जोड्दा 32 सिट प्राप्त भयो, काङ्ग्रेसले प्रधानमन्त्री नदिने जस्तो छाँटकाँट आएपछि उनी दौडे बालकोट अर्थात् केपी ओलीको निवासमा। केपी ओलीले काङ्ग्रेस र माओवादी केन्द्र लगायतलाई फुटाउन पाइयो भने एकदम गौरवका साथ उनलाई माला पहिर्याइदिए, तिमी प्रधानमन्त्री आउनु। खटपट भयो। त्यहाँबाट फेरि पुष्पकमल दाहालजी फेरि शेरबहादुरको काखमा पुगे, फलत फेरि दोस्रो पटक प्रधानमन्त्री। शेरबहादुर देउवासँग केही सामान्य समस्या आयो, त्यसपछि फेरि खड्गप्रसाद ओलीकोमा आए र अन्तिममा खड्गप्रसाद ओलीले यस्तो वज्र प्रहार गरे उनी पुर्लुकै ढलेको दृश्य देखिन्छ। अर्थात् उनका सामुन्ने धेरै विकल्प छैन। उनी 28 गते पर्सि उनी विश्वासको मत लिने कसरतमा छन्। स्वाभाविक छ उनीले विश्वासको मत प्राप्त गर्ने सम्भावना छैन। अब सवाल रह्यो 76(2) अन्तर्गतको सरकार, संविधानको धारा 76(2) अन्तर्गतको सरकार बनाउँछु भनेर ओली र नेपाली काङ्ग्रेसको निर्णय छ। कैयौँ मानिस च्यालेन्ज पनि गरिरहेका छन्। यो सम्पूर्ण घटनाक्रम हेर्दा, मैले यो अलि पृष्ठभूमि किन बताएँ भने यो घटनाक्रम हेर्दा तपाईँ जस्तो एउटा अभियानमा लागि परेको मानिस, सुपठित व्यक्ति कसरी हेर्नुहुन्छ? किनभने 35-36 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्टको एक छत्र राज छ, बिचमा राजा ज्ञानेन्द्रको छोटो समयलाई छुट्याइदिने हो भने र जे जति कन्तबिजोग हविगत जुन दुर्दशा छ देशको, नेपाली नागरिकको, त्यसका लागि पनि पुरापुरी जिम्मेवार छन्। फेरि विकल्प भन्छन्, फेरि विकल्प भन्छन्, 46 आयो, 62 63 आयो, फेरि यहाँसम्म आइपुग्दा सधैँ अस्थिरता छ। यसले ल्याउने परिणाम र यो दृश्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सुनौ।
पहिला त मलाई के लाग्छ भने यो यस्तो खालको यो घटनाक्रमको व्याख्या गर्नु मलाई लाग्छ दुनियाँको बेस्ट ब्रेनलाई पनि त्यो सक्दैन कि। त्यसैले तपाईँ र मैले यो प्रयास गर्दैछौँ, त्यसमा हामी 100% फेल हुन्छौँ। किनभने आज हामी यता कुरा गरिरहेछौँ, उता कसले कोसँग कुरा गरिरहेछ हामीलाई थाहा छैन। किनभने डेमोक्रेसीमा त कस्तो हुन्छ भने विभिन्न प्रिन्सिपल बोकेका, आइडियोलोजी बोकेका, विचार बोकेका समूहहरूले आफूलाई पार्टी भन्छन् र उनीहरू त्यसै हिसाबले चाहिँ अब मिलेर र कहिलेकाहीँ एक्लै चुनाव लड्छन् र त्यो आधारमा चाहिँ उनीहरू सत्ताको समीकरणमा कहिले विपक्षमा बस्छन्, कहिले चाहिँ सत्तामा बस्छन्, होइन। अब यो कुरा नेपालमा लागू नै हुँदैन, होइन। अब कुनै फन्डामेन्टल चिज भनौँ न, ग्राभिटेसन यदि यो कोठामा लागू नै हुँदैन भने तपाईँ हामी त उडिरहेको हुन्छौँ नि त, होइन। अनि साथीहरूलाई तपाईँ ल मलाई यो के अरे कुर्सीमा राख्न पनि गाह्रो भइहाल्छ नि त। अनि एक्सप्लेन it भनेपछि कति गाह्रो होला त्यो एक्सप्लेन गर्नलाई कि, होइन। तर ग्राभिटेसन चाहिँ लागू हुन्छ बुझेर चाहिँ हामी चाहिँ हजारौँ काम गर्न सक्छौँ। यो पेनको इङ्क पनि तल किन आउँछ भने ग्राभिटेसन चलिरहेछ कि, नभए त पेनको इङ्कै तल आउँदैन नि त।
करेक्ट।
त्यो भएको हुनाले कस्तो छ भने हाम्रो मधेसतिर चाहिँ एउटा टुटेफुटेको हिन्दीमा के भन्छ भने चाहिँ लुकिङ लन्डन टकिङ टोकियो, होइन, उता कुरा गर्छ कि।
यता हेर्छ उता कुरा गर्छ, करेक्ट।
अब त्यो लुकिङ लन्डन टकिङ टोकियोका जुन महान हाम्रा चाहिँ अहिलेका राजनीतिज्ञहरू छन्, राजनीतिज्ञ नै भन्नु पर्यो, खास राजनीतिज्ञ होइनन् उनीहरू जस्तो लाग्छ मलाई, होइन।
बहुत ठिक शब्द चयन गर्नु।
त्योभन्दा धेरै तल्लो शब्द हामीले भन्नुपर्ने हो, राजनीतिज्ञ त उनीहरू लाग्दैन जस्तो लाग्छ मलाई, तर पनि छन्, होइन। सो उनीहरूको व्यवहारलाई यदि हामी आकलन गर्न थाल्यौँ भने, होइन, एउटा ड्रग एडिक्टको, होइन, 15 मिनटपछि त्यो ड्रग एडिक्टले के गर्छ, यिनीहरू पावरको एडिक्ट मान्छेहरू हो, 15 मिनटपछि त्यो ड्रग एडिक्टले के गर्छ भने तपाईँले भन्न सक्नुहुन्छ, होइन। त्यो भएको हुनाले एउटा नेचुरल कोर्समा गइरहेको, एउटा व्यवहारमा या सिद्धान्तमा या विचारमा अगाडि गइरहेको मान्छेहरूको व्याख्या गर्न मिल्छ। उसले भविष्यमा पनि के गर्ला भने चाहिँ उसलाई नचिनेको मान्छेले पनि केही गेस गर्न सक्छ उसको बारेमा। तर यो त कम्प्लिटली चाहिँ तपाईँको चाहिँ अहिले हामी कुरा गर्दा गर्दै उता को मिलिसक्यो, कुन पार्टी कोसँग जोडिसक्यो भने भन्नै मिल्दैन नि त।
के कुन बेला के भयो पत्तो हुँदैन होइन।
हामी यता डिस्कसन गरिरहेछौँ, अहिले फोन सोन अफ गरेका छौँ, एक घन्टापछि त हाम्रो यो इन्टरभ्यू नै जोक हुनसक्छ कि। कुरा यिनीहरू यता गरिरहेको थियो, उता त के के भइसकेको थियो, यिनीहरूलाई थाहै रहेनछ बिचराहरूलाई, होइन। त्यो भएको हुनाले यसको व्याख्या गर्नु चाहिँ विश्वको बेस्ट व्याख्याकारलाई पनि सम्भव नभएको हुनाले
तथापि अब हाम्रा सामुन्ने के छ त विकल्प? मैले हाम्रा सामुन्ने भनेको आम नेपालीका सामुन्ने अब जनतै उनीहरू दाबी गर्छन् नि त, फेरि हो पनि जनताले उनीलाई मत दिएको छ, उनीलाई विश्वास गरेको छ, पटक पटक एक पटकमा पटक पटक त जनताका सामुन्ने के विकल्प छ? अब यिनलाई नै यिनी गिर खेलिरहेका छन्, यिनलाई नै लिएर हिँड्नुपर्ने, बोकेर हिँड्नुपर्ने बाध्यता छ। त्यो कहाँ समस्या कहाँनिर छ? यो सिस्टमको समस्या कि अब नेतृत्वलाई मात्रै पन्छाइदिएर हेर्ने हो कि के हो त? मूलत के समस्या हो?
अब यसमा भनौँ न एक तरिकाले हाम्रो डेमोक्रेसी नै एक तरिकाले डेलिभर गर्न सकिरहेको छैन कि। त्यस्तो अवस्थामा कस्तो हुन्छ भने डेमोक्रेसी त एउटा सोसल कन्ट्र्याक्टले, एउटा सामाजिक सम्झौताले, नागरिकले राज्यको, नागरिक नागरिकको बिचको सामाजिक सम्झौताले राज्यको निर्माण भएको हुन्छ। तर भनौँ न कहिलेकाहीँ तपाईँ र मैले चाहिँ कुनै सम्झौता गरेर एउटा पार्टनरसिप सुरुवात गरेँ कि, होइन, तर त्यो पार्टनरसिपले चाहिँ रिजल्ट दिएन कि, त्यसले विभिन्न समस्याहरू दियो भने त्यो पार्टनरसिप डकुमेन्टलाई स्क्रैप गरेर हामीले फेरि नयाँ पार्टनरसिप डकुमेन्ट चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। सो नागरिकहरूको इन्टेन्सन त एकदम ठिक थियो नि त। नागरिकको इन्टेन्सन त कहिले पनि 7 सालदेखि चाहिँ उसले 2/3 बहुमत दिएको थियो नेपाली कङ्ग्रेसलाई, त्यसपछि कम्युनिस्टहरू राष्ट्रवादी शक्तिको रूपमा आउँदाखेरि उसलाई बारम्बार चयन गरेकै हो, होइन। पछिल्लो कालखण्डमा चाहिँ माओवादीहरूलाई र मधेसवादीहरू पनि जुन बेला सर्टेन इस्युहरू उठाउँदाखेरि उसलाई सहयोग गरेकै हो। र त्यसपछि अहिले रिसेन्टली जुन नेपालमा चाहिँ पोपुलिस्टहरू आए, यो रवि लामिछानेहरू, उनीहरूलाई पनि सपोर्ट गरेकै हो। पब्लिक कुन ठाउँमा गलत छ भन्नुहोस् त? आफ्नो आफ्नो कन्टेक्स्ट र कालखण्डमा, होइन। र कहिलेकाहीँ राजाहरूले पनि कुनै चाहिँ तपाईँको चाहिँ इन्टरभेन्सन गर्दाखेरि नागरिकले त्यो राजालाई पनि सपोर्ट गरेको देखिन्छ नि नेपालमा त। त्यसले गर्दा चाहिँ नागरिकलाई चाहिँ दोष दिने चाहिँ ठाउँ छैन। हामी जहिले पनि के भनिदिन्छौँ भने नागरिक मूर्ख छ, नागरिक पढे लेखेको छैन, त्यसले यस्तै त नेता पाउने हो। तर म त्यस्ता व्यक्तिहरूलाई के च्यालेन्ज गर्छु भने संसारको इतिहास पल्टाएर हेर्नुहोस् कि जति पनि डेमोक्रेटिक कन्ट्री छ नि, कहिले पनि पहिला नागरिक पढे लेखेको भएर, नागरिक काबिल भएर चाहिँ नेता काबिल कहिले पनि भएको छैन क्या। जहिले पनि पहिला नेता काबिल हो। चाहे तपाईँ अमेरिकामा हेर्नुहोस्, होइन, कस्तो अवस्था थियो जुन बेला जर्ज वासिङटनहरूले सत्ता सम्हाल्नुभयो, अमेरिकामा कति एजुकेसन थियो, कति मान्छे पढे लेखेको थिए, ब्ल्याकलाई व्हाइटले चाहिँ तपाईँको स्लेभ राखिरहेको थियो, महिलालाई भोटिङ राइट थिएन कि होइन। कस्तो खालको त्यहाँको चाहिँ ज्ञान पद्धति होला कि त्यतिखेर। तर जर्ज वासिङटन, थोमस जेफर्सनहरू चाहिँ उनीहरूभन्दा धेरै जान्ने थिए, होइन। भारतमै मान्छेले हवाई चप्पल लगाउने पैसा थिएन 90% जनतालाई। त्यतिखेर क्याम्ब्रिजमा पढेको जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभयो, आधा क्याबिनेट चाहिँ एजुकेटेड थियो, हाइली एजुकेटेड वेस्टर्न एजुकेटेड मान्छेहरूले भरेको थियो। वेस्टर्नै हुनुपर्छ मैले भनेको होइन, तर जेनरल ज्ञान त हुनुपर्छ नि मान्छेलाई, र ज्ञान मात्रै होइन अनेस्टी पनि हुनुपर्छ। त्यो भएको हुनाले त्यो देशहरूमा अगाडि बढेको देखिन्छ। लिकुवाकै कुरा हामी नेपालमा धेरै गर्छौँ। त्यो मछुवाराहरूको एउटा चाहिँ गाउँ थियो, त्यो धेरै पढे लेखेको मान्छे भएर लिकुवाले छानेको हो, त्यो त होइन नि त। पढे लेखेको लिकुवाले सबैले पढाइ लेखाइ गराइदिइहाल्यो कि होइन। त्यो भएको हुनाले यो जुन नेपालमा भनिन्छ नि नागरिक नै यस्तै हो अनि नेता त तपाईँ यस्तै पाउनुहुन्छ, त्यो टोटल गलत कुरा हो। त्यो
अर्थात् नेता नै सर्वप्रथम सुयोग्य, सुपठित र चारित्रिक हुनु पर्यो।
जहिले पनि नेपालको नागरिकले बेस्ट क्यान्डिडेटलाई त्यो कन्टेक्स्टमा, त्यो कालखण्डमा जो पनि बेस्ट क्यान्डिडेट थियो नि त्यसलाई नै जहिले पनि भोट दिएको छ।
फर्स्ट
र यदि हामीले आम जनतामा निर्वाचनमा नगएर नेपालको 200 विद्वानलाई पनि भनेको भए अहिले नेपालको लागि प्रधानमन्त्री को राम्रो हुन्छ भने त्यही डिसिजन गर्ने थियो जुन चाहिँ नेपालको नागरिकले गरेको हो कि। त्यसैले नागरिकले त्यसरी गाली गर्नु मिल्दैन। अब के गर्ने त भने सामाजिक सम्झौता गरेर जुन हामी 72 सालको संविधान बनायौँ, त्यो संविधानमा पनि कमी कमजोरी त छ, तर एउटा गुड स्टार्टिङ पोइन्ट त्यसलाई बनाउन सकिन्छ नि त। We have to make it work भन्छ कि अङ्ग्रेजीमा, होइन?
त्यो समय बाँकी छ अझै।
समय त जहिले पनि बाँकी हुन्छ नि त। तपाईँले चाहिँ हाम्रै छिमेकमा कम्युनिस्ट पार्टी एक दलीय सिस्टमले पनि इकोनोमिक कन्टेक्स्टमा डेलिभर गरेको देखिन्छ। $12,500 पर क्यापिटा इन्कम भइसक्यो। यो एउटा चाहिँ चिनको कुरा गरेको, र अर्को छिमेकी भारतमा एउटा एकदमै कन्फ्युजिङ र कम्प्लिकेटेड फेडरल सिस्टमले पनि डेलिभर गरेको देखिन्छ।
चीनको तपाईँ कुरा गर्नु,
अलि टाइम त लाग्यो, तर अहिले यो नेपाल फिफ्थबाट थर्ड ठुलो इकोनोमी हुने क्रममा छ, भारत पनि के होइन, ठिक छ। त्यसले र ब्रिटेनमा चाहिँ राजतन्त्र हुँदाहुँदै पनि, एउटा मोनार्की हुँदाहुँदै पनि तपाईँको कन्स्टिट्युसनल मोनार्कीले पनि फङ्सन गरेको देखिन्छ, जापानमा देखिन्छ होइन। भने के यसबाट साबित हुन्छ कि होइन, system of course is important, system त आवश्यक छ कि होइन, तर त्योभन्दा बढी चाहिँ त्यो व्यक्तिहरू जसले त्यो सिस्टमलाई चलाउँछ। तपाईँकै टिभी कम्पनीमा तपाईँको सट्टा कोही अर्को मान्छे आएर यो भताभुङ्ग पनि पार्न सक्छ कि, सेम सिस्टम हो, सेम प्रोसेस हो, उसले सिस्टमलाई मान्दै मान्दैन कि होइन। त्यो भएको हुनाले अब कस्तो अवस्था आइहाल्यो भने यो बढार्नै पर्छ कि यो जुन एउटा समूह हो नि, लास्ट टाइममा चाहिँ यो फर्जी मान्छेहरूले आएर नो not again भन्यो होइन, र फर्जी नै हो त्यो पुरै, त्यसलाई त अब के भन्ने त्यो होइन, त्यो त ठगको पनि महाठगहरू हो नि यिनीहरू त।
फर्जीहरूले
अनि त्यसपछि चाहिँ आएर चाहिँ अर्को दिनदेखि जसलाई नो not again भनेको छ त्यहीसँग चाहिँ उसले चाहिँ के अरे मिलेर चाहिँ सरकारमा जान्छ होइन। कि त जनमतको कदर गर्ने हो भने त यही भनेर आउनुपर्ने थियो कि म प्रचण्डजीलाई चाहिँ सघाउनलाई, ओलीजीलाई सघाउनलाई होइन, देउवाजीलाई सघाउनलाई म चितवनबाट चुनाव लडिरहेको छु कि होइन। त्यो भन्दा भन्दै पनि मान्छेलाई माया गरेर कसैले भोट दिइरहेछ भने त केही भन्नु छैन, डेमोक्रेसी हो नि त। तर तपाईँ भोट माग्दाखेरि होइन, तपाईँले चाहिँ चिया बेच्छु भनेर चाहिँ तपाईँले चाहिँ कुराकानी गर्नुभयो अनि पछि चाहिँ पानी दिइदिनु भयो भने त त्यो त धोका हो नि त।
यसको अर्थ धोका दियो, राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दियो।
100% त्यसमा मैले भनिराख्नुपर्छ र यो त सत्यले आफै बोलिरहेछ नि त। जनमतको कुनै कदर गर्नु भएन, जनमतले उहाँलाई नो not again भनेको यो बढार्नलाई पठाएको थियो नि, यो सबलाई बढार्नलाई आएको मान्छे चाहिँ त्यसकै चाहिँ नोकर भएर त्यसकै झोला बोकेर चाहिँ होइन कुदेको कुदेको छ होइन। कति नै पुरानो साथीभाइ जस्तो अहिले उहाँहरूको कुरा देख्नुहुन्छ भने चाहिँ देउवा र ओलीभन्दा पनि उहाँहरूको ओलीसित नजिक सम्बन्ध अस्तिसम्म देखिरहेको थियो, अहिले ओलीजीले फेरि उठाएर कता फाल्नु भएको छ, फेरि भोलि फेरि काखमा बसाउँछ होला भनेपछि एउटा ठुलो धोका नेपाली जनतासँग भयो नि त। नेपाली जनताले त्यो 20वटा 21वटा सिट दिएर किन पठाएको थियो भने बढाएर यिनीहरूलाई भनेको थियो
त आम मानिस बुझ्दछन् त्यो कुरा। यसको अर्थ भविष्यमाथि प्रश्न उठ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन। किन नबुझ्नु, किन न मैले भनिरहेको छु 7 सालदेखि अहिलेसम्म नेपाली नागरिकले जुन बेला पनि कलेक्टिभली बोलेको छ नि, बोल्दाखेरि डिसाइसिभली बोलेको छ उसले र सही निर्णय गरेको छ। तर प्रत्येक दिन त इलेक्सन हुँदैन, अब इलेक्सन त कुर्नै पर्ने हो नि त, त्यसको रिजल्ट तपाईँले नेक्स्ट इलेक्सनमा हेर्नुहुन्छ होइन। त्यसैले चाहिँ उहाँहरूले उठाएको मुद्दा चाहिँ ठिक थियो, यो समूहलाई बढार्नै पर्छ कि एकचोटि के होइन, किनभने संविधान कुनै पनि बाल्य अवस्थामा छ नि यो संविधान त अरू संसारको ठुलो ठुलो डेमोक्रेसीबाट त हामीले सिक्ने हो नि त। सो
सायद त्यही बढार्छन् भन्ने मनन गरेर, महसुस गरेर, जुन वेभ आउने सम्भावना बुझेर कतिपय मानिस भन्छन् यसै कारण संसदमा सबैभन्दा ठुला दुई दल कांग्रेस र एमाले मिले, अरू साना पार्टीहरूलाई पनि यसो खल्तीमा राखेर हिँड्ने ठाउँमा पुगे। त्यसकारण हाम्रो त विकल्पै छैन, जनमतवाला हामी छौँ, इतिहास पनि छ, हाम्रो गन्तव्यका बारेमा पनि हामी प्रष्ट छौँ, संविधान हामीले बनायौँ, यसो भन्छन् नि त।
त्यसैले डेमोक्रेसीको मान्यताले उहाँहरूलाई एकदमै उहाँले नबुझेको अथवा चाहिँ भित्रैबाट उहाँहरूले विश्वास नगरेको हो कि डेमोक्रेसीमा, होइन?
स्थिरता र स्थायित्व दिनका लागि यो जरुरी छ। राजनैतिक स्थिरता भएन, स्थायित्व पनि भएन, त्यसकारण भन्छन्।
होइन, राजनीतिक स्थिरता के हुन्छ? राजनीतिक स्थिरता कन्स्टिट्युसन हो। प्रधानमन्त्री त अहिले हामी इङ्ल्यान्डमा हेरिरहेको छौँ नि त, होइन? डेभिड क्यामरुन प्रधानमन्त्री थियो, होइन? ब्रेक्सिटमा हारिहाल्यो, होइन? त्यसपछि थेरेसा मे चाहिँ प्रधानमन्त्री थियो केही दिनसम्म, होइन? त्यो पनि सर्टेन मुद्दामा कुरा मिलेन, ब्रेक्सिटमा राम्रोसँग चाहिँ युरोपमा लग्न सकेन, त्यसलाई पनि रिजाइन गर्नु पर्यो, होइन? त्यसपछि तपाईँ केही दिनसम्म को आउनुभयो, लिज ट्रस आउनुभयो, त्योभन्दा पहिला सरी यो बोरिस जोन्सन आउनुभयो, होइन? त्यसपछि ऋषि सुनक आउनुभयो, अहिले नयाँ प्रधानमन्त्री लेबर पार्टीको पाएको छ। अनि के ब्रिटेन चाहिँ गरिब भइहाल्यो, ब्रिटेन कमजोर भइहाल्यो, होइन? त्यो डेमोक्रेसीमा र खास गरेर पार्लियामेन्ट्री डेमोक्रेसीमा जापानमा हेर्नु, साउथ कोरियामा हेर्नुहोस् कि होइन, हो सर्टेन कालखण्डमा एउटा ठुलो लिडर आएपछि 20 वर्ष 30 वर्ष पनि चलाएको इतिहास छ कि, भारतमै पनि छ कि होइन। तर सर्टेन टाइममा त 70sमा भारतमा पनि त 3-4वटा सरकार, मोरारजी देसाई, चन्द्रशेखर, विभिन्न मान्छेहरू आउनु भएको थियो नि, भिपी सिंहहरू पछि राजीव गान्धी पछि आउनुभयो, थुप्रै प्रधानमन्त्रीहरू फेरेको हो नि त। अनि के भारत बिग्रिहाल्यो त, होइन? त्यसैले चाहिँ डेमोक्रेसीमा सर्टेन कालखण्डमा 6 महिना 1 वर्षमा कुनै खास परिस्थिति हुँदाखेरि त्यो परिवर्तनहरू हुन्छ कि, त्यो आफैमा चाहिँ त्यो कमजोरी देखिँदैन कि। त्यो कुरा कमजोरी कहाँ देखिन्छ भने जुन उहाँहरूले मान्नुहुन्न कि, होइन? यदि चाहिँ तपाईँको इङ्ल्यान्डको लेबर पार्टीले चाहिँ कन्जर्भेटिभ पार्टीसँग हात मिलाएर सरकार बनायो भने त्यो डेमोक्रेसी कमजोर भएको हो कि। भारतीय नेसनल कङ्ग्रेसले चाहिँ यदि मोदीजीसँग मिलेर सरकार बनायो भने त्यो डेमोक्रेसी सिद्धिएको हो कि होइन, होइन? बाइडेन र ट्रम्प मिल्नु चाहिँ डेमोक्रेसी सिद्धिएको हो कि होइन, होइन? यिनीहरूले के कुरा गर्छ त, होइन? यिनीहरू डेमोक्रेसी कहाँ पढाएछ, कुन किताबमा बुझाएछ, कुन देशलाई देखिरहेछ कि होइन? सो यस्तो सरकारहरू बन्छ कि कहिलेकाहीँ राष्ट्रिय सरकारहरू त्यो राष्ट्रिय विपदाको बेलामा, जसरी हाम्रो ठुलो भूकम्प आएको थियो नेपालमा, त्यतिखेर चाहिँ राष्ट्रिय सरकार बनाउँदाखेरि संसारले नै प्रशंसा गर्छ कि होइन? कोभिड आएको थियो कि होइन, राष्ट्रिय विपदा थियो कि होइन, त्यो बेलामा राष्ट्रिय सरकार बनाउनुहुन्छ, दुनियाँले तपाईँलाई एप्रिसिएट गर्छ कि। यो त भ्रष्टाचार गर्नलाई के होइन, किन एउटाले एउटाको श्रीमतीलाई जेलमा राख्ने कुरा गर्छ, अर्कोले अर्कोको दत्तक पुत्रलाई चाहिँ जेलमा राख्ने कुरा गर्छ। यसलाई दत्तक पुत्रलाई बचाउनु पर्यो, आफूलाई जोगाउनु पर्यो, उसलाई आफ्नो श्रीमतीलाई जोगाउनु पर्यो। यो त म्यारेज अफ कन्भेनियन्स हो नि त। कसलाई बेकुफ बनाएको होला? नेपाली जनता त्यति मूर्ख हो? 7 सालमा ज्ञान नहुँदाखेरि पनि 2/3 बहुमत दिएको, राणा विरुद्ध 2/3 बहुमत चाहिँ केही राजनीतिक ज्ञान छैन के नेपालमा। पहिलो इलेक्सन भइरहेछ तर पनि 2/3 बहुमत कसलाई दिएको छ? नेपाली कङ्ग्रेसलाई। त्यो लेभलको सेन्स भएको नेपाली नागरिक हो, तँलाई तपाईँले बेकुफ बनाइराख्नु भएको छ, सबै देखिरहेछ। तपाईँ त्यो भन्छ नि एम्पेयरलाई, त्यो नाङ्गो छ, सबैले भनिदिन्छ सर तपाईँको कपडा त बडा राम्रो छ, तर एम्पेयरहरू त नाङ्गै छ, होइन? अनि त्यो बच्चाले आएर भनिदिन्छ सर तपाईँ नाङ्गै हुनुहुन्छ, होइन? सो नेपाली नागरिक त्यही बच्चा हो कि, उसले ठ्याक्कै तपाईँको नाङ्गो शरीरलाई देखिरहेछ कि होइन? तर अब के गरौँ, 5 वर्ष त कुर्नै पऱ्यो नि त।
5 वर्ष कुर्ने बाहेक अरू केही सम्भावना छैन। यसको अर्थ 84सम्म यस्तै उस्तै चलिरहन्छ त।
यिनीहरूलाई खास गर्नुपर्ने के हो भने, अब हामीले आश त जहिले पनि मूल पोजिसनमा बसेको मान्छेसँग हुनु स्वाभाविक कुरा हो नि त। अरू के गर्ने त? तपाईँले जसरी जुन तरिकाको इलेक्सन को रिजल्ट छ गएको इलेक्सनको, त्यो अनुसारकै पर्मुटेसन कम्बिनेसनमा सरकारहरू बन्ने हो, कुनै एउटालाई बहुमत पनि पाएको छैन। तर दुईटा प्रमुख राजनीतिक दलहरू होइन, जो चाहिँ एकअर्काका सोर्न एनिमीहरू छ कि होइन, मतलब पोलिटिकल एडभर्सरीहरू छ, विरुद्ध दुई ध्रुव छ, त्यो दुईटा ध्रुव चाहिँ मिल्नु चाहिँ आफैमा तपाईँको देशको लागि, डेमोक्रेसीको लागि बहुत खतरा हो।
दुई ध्रुवीय
किनभने
देश र डेमोक्रेसीलाई अलग राखिदिनुहोस्, तर काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने एमाले कसले यसमा बढी लाभ लियो, कसले गुमायो, या दुवैले धेरै चिज गुमायो, के स्थिति रह्यो?
यो दुवैलाई हामीले फरक रूपमा हेर्नै हुँदैन। हामी धेरैपल्ट भनिरहेछौँ कि होइन, यो दुईटा मात्रै होइन, अहिले त यो नयाँ आएका यो सबै मान्छेहरू जुन चाहिँ एक तरिकाले चाहिँ यो पावरको ब्रोकरहरू भन्छ नि, पावरको दलालहरू हो कि होइन, त्यो पावरको दलालहरूलाई चाहिँ हामीले चाहिँ अलग अलग नाम दिएर, संज्ञा दिएर उनीहरूको इज्जत हामीले बढाइरहेछौँ कि होइन।
एउटै हो, एकै हुन्। काङ्ग्रेस
त्यो त ब्रान्डहरू हो नि त। बजारमा चाहिँ तपाईँको कुनै सडक बनाउनलाई 5वटा कन्ट्र्याक्टर हुन्छ कि होइन, ठिक छ। अनि हामीले ABCDE contractor न भन्छौँ होइन। त्यो कन्ट्र्याक्टर जुनसुकै कन्ट्र्याक्टरले कन्ट्र्याक्ट पाउँछ, उसले चाहिँ त्यसबाट केही प्रफिट निकाल्ने हो र काम गर्ने हो त्यो कुरा। त्यसैले चाहिँ अहिले यसलाई हामीले फलाना दल यस्तो दल भन्नु अबको बेलामा एटलिस्ट बौद्धिक मान्छेहरूले त्यो कुरा गर्नु हुँदैन। कानुनी रूपले त हो उहाँहरू विभिन्न दलहरू हो, तर उनीहरू कुनै आफ्नै दललाई पनि छुरा भोगेर उनीहरूले चाहिँ अर्को दललाई सपोर्ट गर्न सक्छ कि होइन, यदि आफ्नो कुरा मिल्यो भने आफ्नै सरकारलाई पनि ढाल्न सक्छ कि उसले। त दल भन्ने चिज त नेपालमा छँदै छैन, यो विभिन्न समूहहरू हो। यो लुटतन्त्रको हिस्सा हुनमा एक त पहिला लुटेको कुराहरूको कुनै इन्भेस्टिगेसन नभइहालोस् भने राति निद्रा आउँदैन यिनीहरूलाई, एउटा कुरा। अर्को कुरा के छ भने भविष्यमा पनि लुट्नु पर्यो, नभए यो 5000 मान्छे चाहिँ मुख खोलेर चाहिँ पार्टी अध्यक्षको छेउछाउमा उभिरहेको हुन्छ कि, जस्तै त्यो चरा आउँछ नि बाहिरबाट अलिकति लिएर अनि चारा अनि सानो सानो आफ्नो बच्चाहरूलाई अनि कति चिच्याइरहेको हुन्छ नि सानो सानो बच्चाहरू चराको होइन, त्यस्तै चाहिँ 5-7 हजार मान्छे चाहिँ देउवाको छेउछाउमा चिच्याइरहेको हुन्छ कि, त्यसको मुखमा अलिकति दाना हालिदिनु पऱ्यो कि होइन, त्यो दाना हालेन भने त्यो आमालाई नै खाइदिन सक्छ कि तिनीहरू होइन, यति भोको छ त्यो बच्चाहरू, त्यो आमालाई खाइदिन सक्छ कि त्यो आमालाई आफ्नो पनि ज्यान जोगाउनु पऱ्यो नि त।
चारा
त्यो हो नेपालको अहिलेको राजनीतिक अवस्था के होइन। अब गर्नु के पर्ने हो भने अहिले चाहिँ कुनै पनि देशमा तपाईँ, किन हामी जहिले पनि विदेशको इक्जाम्पल दिँदाखेरि कोही कोही लाग्छ कि जहिले विदेशको इक्जाम्पल दिन्छ, तर सिक्नलाई त कुनै पनि बाटोमा हामीभन्दा पहिला हिँडेको मान्छेसँग सिक्ने हो नि हामीहरू होइन। अमेरिकामा संविधान आयो, जमानाको कुरा हो कि 1789मा चाहिँ त्यो पास भयो होइन। अनि त्यहाँ चाहिँ 3-4 जना विद्वान, एउटा जेफरसन, म्याडिसन र जे भन्नेले चाहिँ दुनियाँभरको आर्टिकल त्यतिखेर लेख्नुभयो कि, त्यो अहिले फेडरलिस्ट पेपर्स भनेर अहिले पढ्न सक्नुहुन्छ कि। त्यो के डिबेट थियो भने चाहिँ फेडरेसन बनेको कुरा राम्रो हो, यसलाई कृपया हामी एक्सेप्ट गरौँ, हरेक सिस्टममा कमजोरी हुन्छ, त्यो कमजोरीलाई पनि मानौँ र यसको बललाई प्रयोग गरेर अमेरिकालाई संसारको ग्रेटेस्ट कन्ट्री बनाउनतिर अब हामी लागौँ। हाम्रै छिमेक भारतमा जब 1951मा चाहिँ भारतको संविधान आयो अनि प्रधानमन्त्रीले चाहिँ कन्फ्युजन थियो, 14वटा मुख्यमन्त्री थियो, 14वटा प्रदेश थियो सुरुवातमा, अनि सबैलाई उहाँले हस्तलिखित पत्र पठाउनुहुन्थ्यो कि होइन, ठिक छ कि चाहिँ यो मेरो आफ्नो कार्य अधिकार क्षेत्रभन्दा म बाहिर गएको होइन, कन्फ्युजन नरहोस् तपाईँलाई, किनभने कुनै कन्स्टिट्युसनल क्राइसिस नभइहालोस् कि होइन, कुनै संवैधानिक सङ्कट नआइहालोस् भने प्रधानमन्त्रीले हातले लेखेर सबै 14 जना मुख्यमन्त्रीलाई प्रत्येक महिना पत्र पठाउँथ्यो कि। त्यो इमेलको जमाना थिएन, फ्याक्सको जमाना थिएन, त्यो सबैलाई अहिले लेटर्स टु ए नेसन भन्ने किताबमा तपाईँले पाउनुहुन्छ भने 17 वर्षसम्म, 17 मर्नुभन्दा 6 महिना पहिलासम्म जवाहरलाल नेहरूले प्रत्येक महिना चाहिँ हातले लेखेर प्रत्येक मुख्यमन्त्रीलाई कि देश कसरी चलाउनुपर्छ, राज्य र देशको बिचमा के मतलब प्रदेश र सङ्घीय सरकारको बिचमा के डिस्टिङसन छ, के के हाम्रो क्षेत्राधिकार हो, यसलाई अन्यथा नमान्नु होला, यस्तो खालको निर्णय मैले गरिरहेको छु भने कत्रो मेहनत गरे होला होइन। मैले खालि चाहिँ नेहरूको कुरा गरेको, अब अरू अरू नेताहरूको त कुरा नगरेको कि मैले के होइन। सो कुनै पनि नयाँ सिस्टम आउँदाखेरि त्यसलाई इस्टाब्लिस गराउनलाई त्यो फाउन्डिङ फादर्सहरूले त सिग्निफिकेन्ट प्रयास गर्नुपर्छ। खालि चाहिँ यसरी बसेर कफी खाएर त हुँदै हुँदैन नि त। यहाँ त जस्ट अपोजिट के होइन, जुन दिन बच्चा जन्मेको छैन त्यो बच्चालाई मार्नलाई होइन सबभन्दा सेफ तरिकाले यसलाई मारेर होइन 46-47 तिरको लाई कसरी ल्याउन सकिन्छ होइन भन्ने चाहिँ दिमागतिर चाहिँ सबैको लागेको छ कि। अब तपाईँ विचार गर्नुहोस् कि कुनै सानो बच्चालाई आमा बुवाले नै मार्न खोज्यो भने त्यो ऊ कति दिनसम्म बाँच्न सक्छ कि होइन। त्यो भएको हुनाले खास के छ भने डेमोक्रेसीमा उहाँहरूको बिलिफ नै छैन कि, उहाँहरूको बिलिफ चाहिँ खालि चाहिँ यो कनेक्सनमा छ, एउटा नेपालभित्रको कनेक्सन, एउटा दिल्लीको कनेक्सन, एउटा बिजिङको कनेक्सन, एउटा चाहिँ वासिङटन डिसीको कनेक्सन के होइन। र सकियो भने ब्रसेलको आफ्नो सत्तामा आउनलाई के होइन, नेपाललाई चाहिँ असंलग्न राष्ट्र भन्ने होइन, आफू सबैजना संलग्न भएर बस्ने कि होइन।
के प्रयोजन, के प्रयोजन? त निर्णायक हैसियत यी राख्दैनन्, निर्णय अधिकारी होइनन् नि,
कुनै नेपाल आजको दिनमा अलि सुन्दाखेरि अड लाग्ला, यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा अहिले संसारले हामीलाई चिनिरहेको छैन होइन। हामी एक तरिकाको अङ्ग्रेजीमा स्यालुटरी स्टेट भन्छ नि त होइन, प्रोटेक्टोरेट, एउटा संरक्षित स्टेट हो।
के भनेर बुझ्छन्?
अब कसले हामीलाई संरक्षण गरेको छ त्यो चाहिँ मिलियन डलर डिबेट हो, ठिक छ। तर यो संरक्षित स्टेट जस्तो जसरी पहिला राजाको खुट्टामा गएर चाहिँ तपाईँको सिक्का हाल्थ्यो नि त होइन, माधव नेपालको एउटा फेमस फोटो छ होइन, खुट्टामा सिक्का हालिराख्नु भएको छ। त्यस्तै चाहिँ यहाँको राज्याभिषेक एउटा प्रधानमन्त्रीको हुने बित्तिकै होइन त्यो ठुलो एम्पायरको खुट्टामा सिक्का हाल्नलाई कहिले दक्षिण कहिले उत्तर जान्छ कि, त्यो प्राय दक्षिण जान्छ, एकचोटि उत्तर गयो भने जागिर गइहाल्यो उसको होइन। त्यसले गर्दा दक्षिणको एम्पायरको खुट्टामा गएर सिक्का हाल्ने हो, त्यसमा दक्षिणको पनि दोष छैन, उत्तरको पनि दोष छैन, किनभने तपाईँ मेरो खुट्टामा सिक्का हाल्नुहुन्छ भने म त खुसी भइहाल्छु नि त, मलाई के टेन्सन होइन। तपाईँले पो मेक स्योर गर्ने हो कि आँखामा आँखा हालेर मसँग कुरा गर्ने होइन। तपाईँ खुट्टैमा सिक्का हाल्न चाहनुहुन्छ भने भेरी गुड, I'm happy होइन। त्यसैले त्यसलाई न उत्तरलाई न दक्षिणलाई न पूर्वलाई न पश्चिमलाई हामी दोष दिन सक्दैन, यो बेकुफहरूको दोष हो कि यसमा के होइन। त्यो भएको हुनाले यस्तो खालको नेपालको सार्वभौमिकता पनि गमाइसकेका छ कि यिनीहरू के होइन। अनि देशलाई असंलग्न राष्ट्र भन्ने भन्छ कि होइन। हरेक मान्छेको मान्छे पछि नेपालको नेताहरूको चाहिँ हेडक्वार्टर चाहिँ दिल्लीमा छ कि, अलग अलग हेडक्वार्टर छ कि। त्यो पनि फेरि तपाईँको मोदीको लेभलमा हुँदैन कि, त्यो त्यहाँको उसको पिएको लेभलमा हुन्छ कि, सानतिनो मान्छेहरू हुन्छ नि त्यो। रको एउटा सानो मान्छे छ त्यहाँ, रको हाकिमको पनि होइन, रको एउटा सानो मान्छे चाहिँ यहाँको हेडक्वार्टर हुन्छ कि नेताहरूको होइन। अनि यहाँ केही भइहाल्यो, उसको मन्त्री पद गइहाल्यो भने सबभन्दा पहिला उसलाई फोन गर्छ, सर मेरा तो पद चला गया होइन, कुछ करना होगा आपको, रुक जाइए मैं मिला रहा हूँ भन्छ कि। ठिक छ, मैले आफ्नो आँखाले देखेको हो, यो प्रुफ गर्न गाह्रो छ यो कुरा। मैले आउने दिनमा को को क्याबिनेट मन्त्री बन्दैछ नि, त्यो विदेशबाट चाहिँ टेक्स्ट मेसेज हामीलाई आइरहेछ कि। पहिला म पनि राजनीतिमै थिएँ होइन, यो घटिया राजनीतिमा केही दिनसम्म म पनि थिएँ होइन, त्यसको लज्जित एउटा सदस्य हो म त्यो घटिया राजनीतिको। त्यहाँबाट बाहिर निस्केर बडा लज्जाका साथ अहिले म त्यो चर्चा पनि गर्न चाहँदैन, कोही गरिदियो भने अलि लाज लाग्छ होइन। त्यो लज्जित राजनीतिबाट बाहिर निस्किएको हो क्या। त्यो देशमा कसैलाई थाहा छैन कि भोलि को मन्त्री बन्नवाला छ, तर बाहिरबाट मन्त्रीको लिस्ट आउँछ, त्यसमा सबै नामको स्पेलिङ मिस्टेक हुन्छ कि, किन उसले नेपालको सरनेमहरू थाहा छैन नि त, यहाँको थरहरू त थाहा छैन नि त, त्यो सब उल्टापाल्टा हुन्छ, उसले कानले सुनेको जस्तो देखिन्छ कि, उसले त्यो कट पेस्ट गरेको छैन कि होइन।
बाहिरबाट न।
त्यो आँखाले देखिसक्यो मान्छेले होइन। त्यस्तो अवस्थामा सार्वभौमिकताको कुरा गर्ने गफ गरेर हुन्छ? सार्वभौमिकता तब मात्रै हुन सक्छ जब तपाईँ देशको आफ्नो नागरिकहरूको इज्जत गर्नुहुन्छ, जब तपाईँ जनमतको इज्जत गर्नुहुन्छ। विचार गर्नुहोस्, एकचोटि गिरिजा कोइरालाले होइन कत्रो ठुलो चाहिँ रिस्पेक्ट पाउनु भएको थियो भारतमा, बीपी कोइरालाको कत्रो ठुलो रिस्पेक्ट पुरै संसारमा थियो जब उहाँहरूले जनमतको कदर गर्नुहुन्थ्यो। जनमत सङ्ग्रहमा होइन तपाईँको चाहिँ जब हारिहाल्यो चाहिँ बहुदल भने चाहिँ उहाँमाथि धेरै दबाब थियो कि चाहिँ तपाईँ यो नमानिदिनुहोस् कि होइन, तर उहाँले भन्नु जनताले बोलिसक्यो अब त मान्छु म त यो त कुरा होइन। त्यसले गर्दा उहाँको राजनीतिक कद बढेकै हो, उहाँ जेलमा गएको होला, तर जनमतलाई त स्वीकार गर्नु पर्यो नि त। तर जनमतलाई स्वीकार नगर्ने मान्छेलाई कसैले डेमोक्रेटिक मान्छ? त्यो त नोकर चाकरको रूपमा यिनीहरूलाई हेर्छ कि होइन। सबैले नेपालको यो राजनीतिक वृत्तमा चाइनाले, इन्डियाले, अमेरिकाले, युरोपले आफ्नो नोकरहरू अपोइन्ट गरेको छ कि होइन, र यिनीहरू अप्लाई गरेका छन् त्यो नोकरीको लागि के होइन। त्यो भएको हुनाले यस्तो रद्दी अवस्थालाई यति तपाईँ र म विद्वतापूर्ण तरिकाले व्याख्या गर्दाखेरि त्यो आफ्नै बुद्धिमाथि प्रश्न उठ्दैन।
सर, एउटा तथापि एउटा आम मानिसको त्यो चासोको विषय नै, जस्तै 76(2) संविधानको धारा 76(2) अन्तर्गतको पुष्पकमल दाहालजीको सरकार चलिरहेको छ, त्यो लामै समयदेखि चलेको छ।
हो,
अब उहाँको प्रयास के देखिन्छ भने 76(2) को त मै छु बाबा, अब त 76(3) अन्तर्गत अर्थात् संसदमा सबैभन्दा ठुलो दलको हिसाबले काङ्ग्रेसको पो त प्रधानमन्त्री हुन सक्छ, मलाई विस्थापन गर्नुको अर्थ कहाँबाट 76(2) को फेरि खड्गप्रसाद ओली हुने, त्यसकारण मैले किन छाड्ने भन्ने ढङ्गले सदनमा पेश गर्छु अनि यदि म प्रति विश्वास जनिएन भने अनि अर्को कदम चाल्नुला भन्नु। तर त्यो अर्को कदम भनेको पुष्पकमल दाहालका सामुन्ने जस्तै खुत्रुक्क राजीनामा गरेर छोडेर हिँड्ने अल्पमतमा परेपछि एक, त्योदेखि बाहेक अब स्वाभाविक हेर्दा त्यस्तो देखिन्छ, त्योदेखि बाहेक केही अरू अस्त्र उहाँले चलाउन सक्ने सम्भावना छ र उहाँ कुरेर बसेको के भन्नुहुन्छ तपाईँ?
योभन्दा एउटा अस्त्र चाहिँ हाम्रो दिमागमा जहिले पनि के चलिरहेको हुन्छ कि नेपालभन्दा बाहिरको शक्ति केन्द्रहरूको कुनै सहयोग पाउला कि, त्यही न कि नेपालभित्रको शक्ति केन्द्र त हाम्रो पार्लियामेन्टमा छ, त्यो त रातारात कुनै नयाँ तरिकाको कम्बिनेसन त बन्न सक्दैन। त्यो भएको हुनाले पहिलो यो कति हास्यास्पद कुरा हो होइन, किनभने तपाईँ खोलेर भनिराखेको छ दुईटा मेजर पार्टीले कि म तपाईँलाई सपोर्ट दिन्न, मेरो नम्बर सिधिसक्यो भने 5 मिनट पनि यदि उहाँ पुष्पकमल दाहाल प्रचण्ड तथाकथित होइन, उहाँलाई चाहिँ यदि डेमोक्रेसीको डी पनि थाहा भएको भए 5 मिनट पनि उहाँ चाहिँ त्यो पोजिसनमा बस्नु हुँदैन होइन, पहिलो कुरा के होइन। तर यहाँ त अब प्रचण्डलाई गाली गर्दाखेरि कहाँ ओली र देउवालाई बढाइ गरे जस्तो लाग्छ नि त, अर्को धूर्त त यिनीहरू हो होइन। त्यो भएको हुनाले हामीले चाहिँ प्रचण्ड चाहिँ धूर्त हो, यिनीहरू धूर्त होइन भनेको होइन नि त। यो सबै धूर्तहरूले एकअर्कासँग धुर्त्याइ गर्दा गर्दै यस्तो अवस्था आइसक्यो। यो धूर्तलाई के लागिरहेछ भने कहीँ अन्तिम बेलामा होइन मेरो धुर्त्याइले गर्दा कहिले देउवाजीले मनाइहालौँला कि होइन, केही गरिहालौँला कि होइन, त्यो एउटा सम्भावना हुनसक्छ, त्यो नेपालमा असम्भव छँदै छैन। तपाईँलाई थाहा छ, मलाई थाहा छ। यहाँ त 15 मिनट पहिला पनि मान्छे परिवर्तन हुन सक्छ। केही दिन पहिला ओलीजीले के भनिराख्नु भएको थियो 76(2) र 3 को बारेमा, हिजै कसैले रिमाइन्डर पठाइरहेको थियो होइन, अहिले ठ्याक्कै उहाँको अपोजिट ओपिनियन आइरहेछ। यिनीहरूको कुराको के कुरा गर्नु कि होइन, यसको कुराको बारेमा छलफल गर्ने हामीहरू होइन। त्यो भएको हुनाले विदेशबाट त तपाईँलाई कहिले किन सहयोग पाउँछ? तपाईँलाई विदेशीले तपाईँको क्रेडिबिलिटी हेरिरहेको छैन। विदेशीलाई पनि यिनीहरूले दिनका दिन धोका दिया हुन्छ कि इन्डियालाई जान्छ सरकार मैं तो आपके कदमों में हूँ भन्छ कि होइन, चीनमा गएर होइन होइन you have to support me होइन, इन्डियाले मलाई पेल्यो होइन, अनि ऊ पनि फसिहाल्छ कि होइन। यिनीहरूको क्रेडिबिलिटी चाइनामा, अमेरिकामा, इन्डियामा एक्सपेरियन्सको आधारमा म भनिरहेको छु, यतिकै गफ दिएको होइन कि होइन। उता पनि यिनीहरूको क्रेडिबिलिटी त्यति नै छ जति तपाईँ र मेरो नजरमा छ कि होइन। कुनै पनि मान्छेले होइन मेरो फेस कस्तो छ भने तपाईँले मात्रै देखेको होइन, तपाईँको क्यामेराम्यानले पनि हेरिरहेको छ नि त, पुरा दुनियाँले हेरिरहेको छ कि होइन। जीवरामजीले मात्रै मेरो फेस हेर्नु भएको छ भने भन्नु त मूर्खता हुन्छ नि त। सो यिनीहरूको चेहरा, यिनीहरूको फेस चाहिँ पुरा दुनियाँले हेरिरहेको छ कि यिनीहरूको क्रेडिबिलिटी सुन्ना छ कि। त्यसले गर्दा कुनै विदेशीले यिनीहरूलाई सहयोग किन गर्छ यस्ता दगाबाज मान्छेहरूले जुन आज यता भन्छ भोलि उता भन्छ। ल पक्का पक्की कुरा गरेको भए त सहयोग पनि गर्थ्यो होला कुनै विदेशीले। यिनीहरू आफ्नै जालमा जसरी माकुरा फसिहाल्छ नि, त्यस्तो यिनीहरू अहिले फसेको अवस्था छ कि होइन। त्यसले गर्दा 76(2) र 3 को बारेमा डिबेट गर्नु पनि समय खेर फालेको होइन। 76(2) के भन्छ भने एउटालाई यदि छैन एनफ मेजोरिटी भने तपाईँको दुईटालाई मिलेर मेजोरिटी मिल्छ भने दुईटाको सम्मिलित सरकारलाई चाहिँ राष्ट्रपतिले चाहिँ बोलाउनुहुन्छ। र 3ले के भन्छ भने तपाईँको चाहिँ त्यो पनि परिस्थिति भएन भने सबभन्दा बढी ठुलो दललाई चाहिँ उहाँले बोलाउनुहुन्छ।
ठुलो दल,
अब यो कस्तो कुरा गरे होला कि होइन। 76(2) चाहिँ एकचोटि मात्रै अप्लाई हुन्छ भने कहाँ लेखाएको छ त? कुन ठाउँमा लेखाएको छ कि 76(2) चाहिँ एकचोटि अप्लाई भएछ 76(3) मै जानुपर्छ।
यसको अर्थ केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन्।
त्यो हुनमा त मैले त अब त्यो भएर कुनै फाइदा हुँदैन, समय मात्रै खेर सचिवहरूको ब्रिफिङमा र सबै डिआइजी र आइजीहरूको ब्रिफिङमा टाइम खेर जाने हो होइन। यिनीहरू सब एउटै मान्छेहरू हो नि त। त्यसले गर्दा तपाईँ हाम्रो
प्रचण्ड होस्, शेरबहादुर होस्, केपी ओली होस्, माधव नेपाल होस् वा झलनाथ, जो कोही होस्, केही फरक पर्नेवाला छैन।
हो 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 यो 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 म भन्नुपर्छ र हो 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 हो
आम मानिसलाई र नेपाल राष्ट्रलाई केही मतलबको विषय भएन। तथापि एउटा चाहिँ विश्लेषण गर्नुहोस् न त, जस्तै उहाँहरूको त केही हिसाब किताब छ। 2 वर्ष खड्गप्रसाद ओलीले चलाउने अनि बाँकी 1.5 वर्ष शेरबहादुरले चलाउने, खाने भन्ने भाषा पनि गर्छन्, प्रयोग त त्यो पनि खाने पनि भन्छन्, सायद खाने नै शब्द ठिक होला जस्तो लाग्छ।
खाने हो, खाने नै भन्छ त, खाने नै हो खास, ठिक होला।
प्रधानमन्त्री खाने अनि अरू मन्त्री खाने, मालदार मन्त्रालय हिसाब किताब गर्ने, 2 वर्ष एमालेको नेतृत्वमा, ओलीको नेतृत्वमा, अनि बाँकी 1.5 वर्ष शेरबहादुरको नेतृत्वमा शेरबहादुरले चुनाव गराउने भनेका छन्। यो बिचमा संविधान संशोधन गर्ने, संविधान संशोधनका लागि कल्याण श्रेष्ठ नामको एकजना व्यक्ति जो पूर्व प्रधान न्यायाधीश पनि भए, उनको नेतृत्वमा एउटा संविधान मस्यौदा समिति बनाउने, त्यो मस्यौदा कल्याण श्रेष्ठले चाहेका मानिस राख्ने अनि संविधान संशोधन गरेर यो संविधानका त्रुटि कमी कमजोरीलाई सच्याउने। त्यसो हुँदा यो व्यवस्था बाँच्न सक्छ, नभए अनि त्यसो भए 8-10 वर्ष फेरि धकेल्न सकिन्छ, नभए हामी अब भड्खालोमा पर्छौँ भन्ने निष्कर्षसहित यो निष्कर्षमा पुगेको भन्छन् नि त।
होइन, त्यो त बहुत खतरनाक कुरा हो यिनीहरू, तर यो गर्न चाहिँ उनीहरूले सक्छन्, यो त म विश्वास गर्छु। किनभने यिनीहरूलाई त सत्ता कब्जासँग नै मतलब हो। जसरी तपाईँको चाहिँ कोत पर्व, भण्डारखाल पर्वहरूको बेलामा कहिले बस्नेतले उसलाई होइन के अरे थापालाई होइन, थापाले राणालाई काटेको मारेको जुन इतिहासहरू हुन्छ नि त, सो त्यो सत्ता कब्जाको लागि थियो, त्यो नेपाल राष्ट्र निर्माणको लागि होइन नि त। को सत्तामा र जो चाहिँ बन्ने गर्थ्यो मुक्तियारहरू, उसले बाँकीको परिवार समेत त्यसलाई थानकोट टपाइदिन्थ्यो कि होइन। अब त्यो थानकोट टपाउन अहिले मिल्दैन, त्यति मात्रै फरक भएको हो। तर नेपालमा यो पोलिटिकल डिबेटै होइन, दुनियाँमा म तपाईँलाई ग्यारेन्टी दिन्छु, यस्तो 2 वर्ष 3 वर्ष 1.5 वर्ष 1.5 वर्ष बाँड्ने होइन, यो दुनियाँको डेमोक्रेसीमा कहीँ नभएको चिज हो होइन। मान्छेले चाहिँ बरु कमन मिनिमम प्रोग्राम बनाउनलाई खुब कसरत गर्छ। यदि दुईटा पार्टीलाई अगाडि आउनु छ र मिलेर सरकार बनाउनु छ भने कमन मिनिमम प्रोग्राम बनाउनलाई चाहिँ 6 महिना लगाउँछ, 3 महिना लगाउँछ, 1 महिना लगाउँछ कि होइन। त्यो लगाइसकेपछि को पात्र प्रधानमन्त्री हुन्छ त्यो त कुनै मतलबको विषय नै भएन होइन। त्यो 17वटा काम उसले गर्ने हो, जुनसुकै मान्छे आएपछि त्यही काम गर्ने हो नि त। तर यहाँ त लुट्नु छ होइन, लुट्नलाई त तपाईँको र मेरो खल्ती त अलग अलग छ नि त। मेरो खल्तीको पैसा तपाईँको खल्तीमा त जाँदैन।
त्यसैले चाहिँ हामी 1.5-1.5 वर्ष बाँड्ने, 2-2 वर्ष बाँड्ने, 2.5 वर्ष बाँड्ने, यो डेमोक्रेसीको नाममा कलङ्कित कुरा हो। नेपाली कङ्ग्रेसले आफूलाई डेमोक्रेटिक पार्टी भन्छ, त्योभन्दा घटिया कुरा र अरूले त डेमोक्रेटिक मान्नै मान्दैन, डेमोक्रेसीलाई चाहिँ यिनीहरूले चाहिँ नाटक भन्छ कि कम्युनिस्टहरूले, होइन? यो त डेमोक्रेसीको क्रिया खाने पार्टी हो नि त, यसले यसरी चाहिँ डेमोक्रेसीको मजाक उडाउँछ, होइन? अनि आफूलाई डेमोक्रेटिक पार्टी भन्छ यिनीहरूले, होइन? त्यो भएको हुनाले यो नाटक कहिलेसम्म यो नाटक के होइन? त्यसैले अब गाह्रो त छ मान्छेको रिस एउटा क्रिसेन्डोमा पुग्नलाई, होइन? एउटा एनर्जी क्रिएट भएर भूकम्प आउनमा 70 वर्ष लाग्दो रहेछ कि नेपालमा, होइन? सो त्यो तपाईँले चाहेर भोलि भूकम्प आउँदैन नि त। त्यसैले चाहिँ त्यो भूकम्प नआउला भने यिनीहरूले यो मजाकहरू गरिरहेछ, तर एक्चुअली मलाई लाग्छ यसपालि छिटो भूकम्प आउन सक्छ कि यो कुरामा, होइन?
भूकम्प आउन सक्छ, राजनीतिक भूकम्प, यसो त कायापलट उलट पुलट गर्ने
र भूकम्प आएपछि यिनीहरूलाई बढार्नै पर्छ कि यो हो यो अब यो व्यवहारिक समस्या हो कि यो संविधानको समस्या होइन, संविधानको समस्या होइन। जहिले पनि एउटा त्यो भन्छ नि मुख आफ्नै फोहोर छ र ऐना सफा गरिरहेको छु, होइन? त्यस्तो मूर्खाइपूर्ण काम गरेर हामी 7वटा संविधान बनाइसक्यौँ, होइन? अनि तपाईँ व्यवहारमा परिवर्तनै हुँदैन। त्यही मान्छे जुन पहिला खुट्टामा राजाको सिक्का हालिरहेको थियो त्यो अहिले चाहिँ आफूलाई गणतन्त्रवादी भन्छ, होइन? त्यही भोलि चाहिँ लोकतन्त्रवादी हुन्छ, त्यही भोलि सङ्घीयतावादी हुन्छ, होइन? ठिक छ। फेरि अब चाहिँ 46-47 सालको संविधानवादी पनि त्यही हुन्छ, होइन? फेरि राजा फर्किहाल्नु भने फेरि भोलि त्यही राजावादी पनि हुन्छ, होइन? यस्तो नाटक कहिलेसम्म हामीले बर्दाश्त गर्ने कि होइन? त्यसैले चाहिँ यी पार्टीहरूलाई एकछिन चाहिँ हामी पार्टीभन्दा, त्यसैले हामी नागरिक पहिलो भन्नेको कारण पनि मूल कारण त्यो हो कि होइन? हामीलाई के लागिरहेछ भने धेरै व्यवहारिक र वैचारिक गन्थन मननबाट हामी यो निष्कर्षमा के पुगेका छौँ भने यो जुन ग्रुप छ नि, तपाईँ टाउको तल गर्नुहोस्, नेपालको 3 करोड जनताले टाउको तल र खुट्टा माथि गरेर एक वर्षसम्म हामी चाहिँ शीर्षासन गऱ्यो भने पनि यो मूर्खहरू चाहिँ अब ठिक हुँदैन कि होइन?
के सुनौ त?
त्यो मेरो कुरा सबैले लेखेर राखे हुन्छ कि यिनीहरू इरिपेयरेबल भइसक्यो कि होइन? यो बिमारी चाहिँ अब मृत्युले मात्रै यो मान्छेलाई लग्ने हो, यसको अरू कुनै तरिका छैन। तर हामीहरू त शान्तिप्रिय मान्छे भएको हुनाले कसैको मृत्युको कामना गर्न सक्दैनौँ, कसैलाई मार्न सक्दैनौँ हामीले। अनि के गर्ने त? बढार्ने बाहेक अरू के गर्न सक्नुहुन्छ कि तपाईँले?
त जनताको तहबाट त्यो ढङ्गले आँधीबेरी सिर्जना हुने ठाउँमा देश प्रवेश गरेको छ त्यो देखिन्छ खै कहाँ त्यो देखिँदैन।
एकदमै एकदमै छ कि। र नेपाललाई यिनीहरूले जस्तै होइन होइन पक्नुहोस् कस्तो हुन्छ भने तपाईँले जुन बेला सुनामी आएको थियो ब्याङ्ककमा होइन, र पुरै विभिन्न उसको चाहिँ बिचहरूमा फुकेतमा, त्यतिखेर 15 मिनट पहिला पनि मान्छेहरू कफी खाइरहेको थियो कि होइन, ठिक छ, त्यहाँ चाहिँ बियर खाइरहेको थियो कि रातभरि नसुतेर मान्छे बिचमा चाहिँ पार्टी गरिरहेको थियो कि सुनामी आउँदाखेरि।
अस्ति भर्खर चुनाव भयो
कसैलाई थाहा थियो सुनामी आइरहेछ भनेर? होइन। जुन बेला नेपालमा भूकम्प आयो त्यतिखेर तपाईँलाई थाहा थियो होइन, हामी के के गरिरहेको थियौँ कि होइन। त्यो भएको हुनाले कुनै एउटा सानो घटना हुन्छ, जुन अरब स्प्रिङहरू भयो, कुनै एउटा सानो घटना हुन्छ, त्यसले ट्रिगर गर्छ कि। अहिले कस्तो छ भने नेपालको नागरिकलाई जसरी ब्रिटिसर्सहरूले डिभाइड एन्ड रुल गर्थ्यो नि त होइन, त्यो सिस्टम हो कि जहिले पनि राज्य कब्जा गर्ने मान्छेले समाजलाई दुई टुक्रामा पहिला बाँडेको हुन्छ कि। अहिले नेपालको जनतालाई दुई टुक्रामा कसरी बाँडेको छ म तपाईँलाई भन्छु कि दुई टुक्रा, एउटा चाहिँ अहिले नेपालमा जो रिसाएका पनि मान्छेहरू छन् नि, यो बदमासहरूलाई फटाहरूलाई निकाल्ने पक्षमा भएका जुन मान्छेहरू छन् त्यसलाई पनि दुई टुक्रामा बाँडेको छ कि यो फटाहरूले।
जस्तै
कसरी बाँडेको छ भने एउटा समूहले के भनिरहेछ भने नेपालमा व्यथिति चाहिँ मूल समस्या हो कि होइन, करप्सन मूल समस्या हो, त्यसमा लागौँ उसले भनिरहेछ। त्यसै टाइपको भोटहरू रासोपालाई पायो, त्यस्तै टाइपको भोटहरू बालेनलाई पायो, हर्क साम्पाङलाई पायो, व्यथितिलाई हटाऊ, भ्रष्टाचारलाई हटाऊ कि होइन, ठिक छ। त्यो पनि एउटा ठुलो रिस हो के समाजमा, त्यो नाराजगी, त्यो गुस्सा, त्यो रिस, त्यो एङ्गर समाजमा छ त्यो होइन, त्यो सबड्युड छ तर त्यो छ, कहिलेकाहीँ देखिन्छ नि त्यो तपाईँको चाहिँ यो के भन्छ त्यो ट्रेमरहरू, त्यो भूकम्पको होइन परिकम्पनहरू कहिलेकाहीँ देखिन्छ कि त्यो कुरा।
त्यहाँ देखायो आम मानिसले त्यहाँ देखायो
अर्को कुरा एउटा व्यथितिको परिकम्पन चाहिँ चलिरहेको देखिन्छ, त्यो छ नेपालमा। नो नो not अगेनकै आधारमा त भोट पाएको हो नि 10-11 लाख। अब अर्को चाहिँ विभेदको एउटा समस्या छ कि नेपालमा।
विभेद।
त्यो विभेदको मान्छेहरू पनि पुरै नेपालमा चाहिँ हामी पहिलो दर्जाको नागरिक जस्तो हामीले महसुस भएन। हामी सिडिओ कार्यालयमा जाँदाखेरि 1 देखि 12 जना बाहुन हुन्छ होइन, हामी चाहिँ सरकारमै गयौँ भने राजदूतै नियुक्त हुन्छ भने 17 को 17वटा बाहुन राखिदिन्छ, समावेशी आयोगमा 5 जनामा 5 जना बाहुन राखिदिन्छ होइन। यो त ठिक भएन नि, बाहुनहरू विरोधी हामी होइन, बाहुन त यो देशको मूल नागरिक हो, बाहुनहरू पनि यो सत्तामा एकदमै भागीदार हुनुपर्छ। तर 110वटा रोटी छ, तपाईँले 4वटा मात्रै खान सक्नुहुन्छ, अनि 10वटै रोटी 4वटा खानुहुन्छ, 6वटा फालिदिनुहुन्छ भने त मलाई त रिस उठ्छ नि त। बाबु म पनि त खान खोजेको, मलाई 2टा रोटी दिनुहोस् न कमसेकम तपाईँले। त्यसले गर्दा कस्तो छ भने यो विभेदको अगेन्स्टमा नेपालभरिमा मान्छेहरू बोलिरहेछन् कि होइन, तर उनीहरूको शक्ति पुग्दैन। कहिले चाहिँ थोरै इलाममा जितिहाल्छ, कहिले थोरै मधेसमा जितिहाल्छ, कहिले थोरै रिस गुरुङहरू मगरले देखाइहाल्छ। तर त्यो झगडा गर्ने प्रवृत्ति पनि होइन, त्यो रिस पुग्दैन कि त्यो आफैमा चाहिँ त्यो एउटा ट्रेमर मात्रै हो, परिकम्पन मात्रै हो, तर त्यो भूकम्पमा कन्भर्ट भएको छैन कि। अरे यो दुइटै फोर्स ठिक हो कि नेपालमा भ्रष्टाचार र तपाईँको ब्याड गभर्नेन्स जुन छ नि तपाईँको होइन, अब अहिले उपभोक्ता समूह पुरै नेपालमा बनाएर लुटतन्त्रको मतलब भनौँ न पुरा जति पनि नेपालबाट बजेट पास भइरहेछ नि, तपाईँले यसरी बुझ्नुपर्छ त्यो बजेटहरू चाहिँ पार्टीहरूको कार्यकर्ताहरूको खल्तीमा 60-70% जान्छ कि। प्रत्येक गाउँमा यदि 2 करोड आयो भने 7वटा उपभोक्ता समूह फेरि नयाँ बनाउँछ। उपभोक्ता समूह वाज अ ग्रेट आइडिया के होइन। हामी चाहिँ WWF मैले काम गरेको उपभोक्ता समूह कस्तो हुन्छ भने एउटा बफर जोनमा, एउटा कम्युनिटी फरेस्ट्रीमा, सामुदायिक वनमा तपाईँको प्रत्येक परिवारबाट एकजनालाई उपभोक्ता समूहमा ल्याइन्छ कि होइन, र त्यो जङ्गललाई कसरी फलानी पनि बाट पनि बचाउने र जङ्गलबाट केही कुरा निकालेर चाहिँ आफ्नो जीवनयापन पनि गर्ने, त्यसको निर्णय त्यो उपभोक्ता समूहले गर्छ कि होइन। तर यहाँ त के नेता पछि उपभोक्ता समूह अलग हुन्छ कि होइन, पार्टी पछि अलग हुन्छ कि, जनतालाई जनतासँग लडाइरहेछ कि होइन। अनि त्यो लुट तन्त्रमा पैसा आउने बित्तिकै जसरी झिङ्गाहरू आउँछ नि, त्यस्तो झिङ्गाहरू महमाथि आए जस्तै चाहिँ कुद्छ कि त्यो कुरा होइन। र मैले भन्छु नि, अरू देशहरूमा काम गर्दाखेरि भ्रष्टाचार हुन्छ कि, नेपालमा भ्रष्टाचार गर्दाखेरि केही कामहरू भइहाल्छ कि कहिलेकाहीँ तपाईँले केही देखिहाल्नुहुन्छ, अलि सडक पनि बनिहाल्यो, तर खासै त्यो भ्रष्टाचार गर्नु खोजेको किन सडकमा र टनेलमा यिनीहरू बढी पैसा राख्छन् कि होइन। जुन सडक र टनेलको भ्रष्टाचारको रेटहरू एकदम मजाको छ कि, फिक्स रेटहरू छ कि। तर यदि स्कुललाई इम्प्रुभ गर्यो, हेल्थ सर्भिसलाई इम्प्रुभ गर्यो, सोसल वेलफेयरलाई बढायो भने त्यसको कमिसन अब नयाँ बनाउनु पर्छ र त्यो बनाउनु बहुत गाह्रो छ र समातिन्छ कि होइन। तर यो त कस्तो छ भने तपाईँको खालि सिग्नेचर गर्नलाई करोडौँ रुपियाँ पाउँछ कि तपाईँले, एउटा मन्त्रीले त्यहाँ 17 जनाले पहिल्यै साइन गरिसकेका छ, सचिव लगायत कि होइन। भोलि त्यो जेल पनि जान सक्दैन। अब 17 जनाले पहिल्यै साइन गरिरहेको छ, मन्त्रीले साइन गरेपछि त मैले त जानेकै छैन, यो सबै टेक्निकल मान्छेहरूले साइन गरिसक्यो, तर उसलाई 5 करोड रुपियाँ घरमा आइपुगेको हुन्छ कि होइन। सो त्यस्तो खालको करप्सन माथि पनि तल पनि भनेपछि यो भन्नु के गलत हो कि करप्सन गर्दाखेरि केही काम भएको हो कि काम गर्दाखेरि करप्सन भएको होइन कि होइन। त्यसैले व्यथिति र ब्याड गभर्नेन्स एउटा इस्यु हो, 100% त्यो इस्यु हो कि होइन। तर विभेद पनि अर्को एउटा ठुलो विकराल इस्यु हो कि होइन। सो त्यो विभेद र व्यथितिको मान्छेलाई यिनीहरूले बाँडेका छन् कि होइन, ठिक छ। अनि त्यो रिस चाहिँ एक ठाउँमा आउनुपर्छ कि हामीले यो नागरिक पहिलो अभियानले के भनिरहेछौँ भने विभेदवाला समूह र यो व्यथितिवाला समूह अलग अलग बस्नु हुँदैन, यो एङ्गरलाई हामी दुई टुक्रामा बाँड्नु हुँदैन, यो आउनुपर्छ कि नेपालमा व्यथितिले गर्दा पनि विभेद भएको हो
एक ठाउँमा जोड्ने। तर कसरी पत्याउँछन्, कसरी बताउनुहोस् त। के छ भने नि, 7 सालमा परिवर्तन, विक्रमसम्म 2007 सालमा, त्यसपछि काङ्ग्रेस आयो, काङ्ग्रेस विस्थापित भयो, पञ्चायत आयो, 19 सालमा पञ्चायत प्रारम्भ भयो, त्यो लगभग 30 वर्ष चल्यो। जनमत सङ्ग्रह 36 सालमा डिक्लेयर भयो, 37 सालमा फेरि पञ्चायतले जित्यो, अनि 46मा परिवर्तन भयो, काङ्ग्रेस पहिलो शक्ति देखियो, कम्युनिस्ट दोस्रो, त्यतिले पुगेन, फेरि एउटाले हतियार उठायो, 52 सालमा उसले विद्रोह प्रारम्भ गर्यो, 62-63मा आइपुग्दा होइन होइन यो राजा बाधक हो, यो दलीय व्यवस्थाबाट मात्रै सम्भव छैन, उन्नत खालको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज 18 वर्ष लगभग त्यसको अभ्यास मानिसले गरिरहेका छन्, झन्डै संविधानको चाहिँ 9 वर्ष भयो, तर अभ्यास त 18 वर्षदेखि गरिरहेका छन्। अब मानिस आजित छन्, काङ्ग्रेसहरू त्यही छ, कम्युनिस्टहरू त्यही छ, पञ्चहरू त्यही छ, नो not अगेनवाला अर्को आयो, नयाँ खाले मुल्ला भन्छ नि के होइन मुसलमानहरू, अथवा नयाँ खाले पण्डित जस्ता देखिनेहरू आए, ऊ फेरि लुकी लुकी रक्सी धोएको छ अथवा मासु लडाइरहेछ। त एज अ होल जो जो मानिस आउँछन् सबै त्यही काम गरिरहेका छन् जुन विकृति विगतकाले मचाए त्यही काम अर्कोले गरिरहेछ भने त्यो जनताले पत्याउने आधार विश्वसनीय विकल्प कसरी बन्छ त, कसरी पत्याउँछ मान्छेले? ल सुनाउनुहोस् त।
होइन। यो व्याख्यासँग म अग्री गर्दिनँ। 7 सालमा नेपालमा 200 जना एसएलसी थियो कि, अहिले कति छ होइन। 7 सालमा 12-14 किलोमिटर र एउटा खालि राणाहरूको दरबारको लागि एउटा चाहिँ हाम्रो पावर स्टेसन थियो होइन।
इलेक्ट्रिसिटीको लागि। अहिले कति 17,000 27,000 किलोमिटर, मै पुरै नेपालमा 77,000 किलोमिटर म आफै ड्राइभ गरिसकेँ गएको 6 वर्षमा। चारैतिर सडकै सडक बनाएको छ, सडकको हालत खराब छ करप्सनले गर्दा, तर सडक त बनेको छ। र तपाईँको चाहिँ यो के अरे ग्रेभलवाला सडक त गाउँ गाउँमा पुगेको छ कि होइन? साना साना बच्चाहरू कहिले पनि बिहान तपाईँ गाडी ड्राइभ गर्नुहुन्छ भने जहाँ पनि बच्चाहरू गरिबै छन्, कपडा चातेको छ, पानी परिरहेछ, बस्ता टाउकोमा राखेको छ, तर सबैजना पढ्न गइरहेछ कि होइन? आज क्वालिटी अफ एजुकेसन धेरै लो होला होइन, तर तपाईँको चाहिँ के अरे तपाईँ हेर्नुहुन्छ भने चाहिँ कुनै परिवारै सायद होला जसमा चाहिँ बच्चाले 4-5 सुरुमा स्कुलमा पठाउँदैन कि बच्चाहरूलाई कि होइन। त्यसले गर्दा प्रगति नै नभएको कुरा चाहिँ यो राजतन्त्रवादीहरूले चाहिँ यस्ता हल्ला मचाउँछन् कि होइन। फेरि जङ्गबहादुर ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने मान्छेहरूले मात्रै यो हल्ला गर्ने हो कि होइन। कुरा के छ भने अपेक्षाकृत रूपमा जति हामीले आश गरेको थियौँ त्यति 70 वर्षमा टु लिटल टु लेस भयो कि होइन। सो त्यो धेरै टाइम लगाएर चाहिँ तपाईँ थोरै काम गर्नुहुन्छ, एउटा ब्रिज जुन 6 महिनामा बन्न सक्छ त्यसलाई तपाईँ 10 वर्षमा बनाउनुहुन्छ भने त्यो मान्छेले त रिस उठिहाल्छ नि त। त्यसले गर्दा प्रगति नै नभएको त हुँदै होइन। राजतन्त्रले र राणा शासनले त नेपाली जनताको ढाँडै बाटिसकेको थियो नि त। त्यसले गर्दा त्यहाँबाट बचाएर अहिले एटलिस्ट यस्तो बोल्ने अवस्थामा हामी आएछौँ। 72 वर्ष 73 वर्ष हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी छ होइन। धेरै मेट्रिकमा चाहिँ नेपालले तरक्की नगरेको होइन नि त, तर हामीले अपेक्षाकृत रूपमा चाहिँ तरक्की भएन भने मात्रै भनेको हो कि। त्यसलाई त्यो राजतन्त्रवादी र जङ्गबहादुरवादीले चाहिँ अर्को तरिकाले बुझ्नु हुँदैन कि होइन। त्यो भएको हुनाले कस्तो छ भने यो कुरा चाहिँ हामीले पहिला त्यो बुझ्नु पर्यो। अब यसलाई सोल्युसनको रूपमा अगाडि लिएर जानलाई विकल्पको रूपमा अब यो जसरी बारम्बार भयो, धोका भयो, कसरी विश्वास गर्छन् भन्ने कुरा पनि त्योसँग पनि म अग्री गर्दिनँ कि होइन।
मतलब विकल्प के त, विकल्प विश्वास गर्ने आधार के?
तपाईँ 4 क्लासमा पास गर्नुभएको थियो अनि त्यसपछि म जाँच दिन्न भन्न पाउनुहुन्छ? 5 क्लासमा फेरि जाँच दिनु पर्यो, 6 क्लासमा जाँच दिनु पर्यो, प्रयास होइन।
प्रयास गरिरहने,
4मा कहाँ फेल भएको तपाईँ? 4मा त पासै भएको हो नि, तर 5को जाँच फेरि एक वर्षपछि आउँदैछ कि 6मा आउँछ।
दोहोऱ्याउने,
एसएलसी पास गर्नुहुन्छ, +2 गर्नुहुन्छ, अन्डर ग्राड गर्नुहुन्छ, ग्रेजुएसन गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ होइन। होइन होइन, म त एसएलसीको जाँच दिइसकेँ, म त +2को जाँचै दिन्न भन्नु मिल्छ र? त्यसैले नेपाल मात्रै हो र संसारको जति पनि डेमोक्रेसी तपाईँ हेर्नुहुन्छ भने उसले यस्तो स्टेपिङ स्टेपिङ गरेर अगाडि बढेको हुन्छ कि। केही समस्या राजतन्त्रलाई जुन तरिकाको राजतन्त्र ज्ञानेन्द्रले ल्याउनु भएको थियो त्यसलाई हामीले चाहिँ भर्खर 72 सालमा फालेको हो कि होइन। त्योभन्दा पहिला चाहिँ हामी मल्टिपार्टी डेमोक्रेसी ल्याएको हो, त्योभन्दा पहिला हामी बालिग मताधिकार ल्याएको हो, त्योभन्दा पहिला हामी वीरता र के अरे तपाईँको विभिन्न चिजहरूलाई जागिरहरूलाई समाप्त पारेको हो। यो उपलब्धि छैन र?
मतलब स्टेप बाई स्टेप उपलब्धि छ,
उपलब्धि छ नि त। त्यसले गर्दा इभन अरू देशमा पनि, अमेरिकामा पनि 1789मा चाहिँ संविधान आइसकेपछि के गर्नु परेन त? अब्राहम लिङ्कनले सिभिल वार गर्नु पर्यो यार। 1860sमा सिभिल वार भयो होइन। तपाईँको सिभिल लिबर्टीको लागि यो के भन्छ यसले यो मार्टिन लुथर किङले चाहिँ 1960sमा होइन ठुलो एउटा मुभमेन्ट गर्नु पर्यो। भारतमा चाहिँ सम्पूर्ण क्रान्ति भनेर जयप्रकाश नारायणले तपाईँलाई यादै होला 70को दशकमा गर्नुभयो कि होइन। सो अहिले केजरीवालहरूले त्योभन्दा पहिला अन्ना हजारेहरूले गर्यो कि होइन। सो डेमोक्रेसीले टाइम टाइममा रिबुटिङ गर्नुपर्ने हुन्छ। कम्प्युटर चाहिँ कहिलेकाहीँ तपाईँको चल्दैन भने त्यसलाई अफ गरेर फेरि अन गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ एउटा प्रक्रिया हो कि होइन। त्यो प्रक्रियामा हामी थाक्नु हुँदैन कि। हामी 4 क्लास पास गरेका छौँ तर 5 क्लास पास गर्न बाँकी छ कि, थाक्नु हुँदैन कि, हामी निरन्तर गरिराख्नुपर्छ कि।
थाक्नु हुँदैन, निरन्तर।
अब नर्वे यस्ता न्युजिल्यान्डहरू चाहिँ पिएचडी गरिसके कि डेमोक्रेसीमा, त्यहाँ कुनै समस्यै छैन, अटो पाइलटमा चलिरहेको छ कि देश के होइन। को प्रधानमन्त्री चाहिँ थाहा हुँदैन कि स्विजरल्यान्डमा होइन। सो त्यस्तो अवस्था हाम्रो छैन नि त। सो अहिले हामी 5-6 क्लासमा भएको हुनाले अन्डर ग्राडको रिजल्ट आएन, म बिए पासै गरेन, मैले त 6 क्लासको मात्रै जाँच दिएको छु, त्यो भनेर हुँदैन नि त। अहिले धेरै काम गर्न नेपाली नागरिकले पनि बाँकी छ। अब बन्दुक उठाउनु पर्दैन, भोटको मार्फतले गरौँ नि त, हामी यस्तो मिडियामा आएर बोलेर गरौँ न त, हामी अर्को तरिकाले गरौँ नि त।
त 84सम्म यसको अर्थ कुर्नु पर्यो।
84 होइन, यो त अनन्तसम्म चलिराख्ने डेमोक्रेसीको प्रोसेस हो कि होइन। हामीले आश गर्छौँ कि 84सम्म डिसाइसिभली नेपाली जनताले तपाईँको चाहिँ यो बढार्ने को हो, बढार्न सक्ने समूहहरूलाई पहिला पहिचान गर्नु पर्यो र त्यसलाई चाहिँ तपाईँको नेतृत्वमा ल्याउनु पर्यो कि होइन। यदि पूर्ण नेतृत्वमा ल्याउन सक्नुहुन्न भने कमसेकम एउटा कडा विपक्षको रूपमा त ल्याउनुहोस् होइन। कमसेकम उसले यो बदमासीहरूलाई बदमासी त भन्छ। अहिले भन्नुहोस् त हाम्रो यत्रो पार्टी 13-14वटा पार्टी छ,
त यो बिचमा अहिले चाहिँ अब ठुलो ठुलो हेर्ने स्थितिभन्दा अर्को खास केही छैन, अप्सन छैन। यसको अर्थ प्रयास त गरिरहनुपर्छ तपाईँले।
यो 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 रिबुट नगरिकन यो अहिलेको यो भाइरस लागेको कम्प्युटरबाट केही पनि काम हुँदैन कि।
एक मिनटमा एउटा जवाफ दिनुहोस्। जस्तै राजनीतिक पक्ष त यो छ अरे, तर राज्य सञ्चालनमा त प्रशासन, सुरक्षा, बुद्धिजीवी, प्रबुद्ध नागरिकहरू, अरू अङ्ग प्रत्यङ्ग, नागरिक समाज यावत छ नि, उनीहरूको रोल चाहिँ के रह्यो त?
त्यो सबैलाई यिनीहरूले सङ्क्रमित गरिसक्यो कि होइन? तपाईँले ठिक भन्नुभयो। जसरी म WWF काम गर्दाखेरि यहाँ पाण्डाको लोगो लगाएर कहिले काहीँ कोर्टमा कुनै यो एयरपोर्टमा गएँ भने मलाई मान्छेले फ्रीमा कफी खुवाइदिन्थ्यो कि युरोपियनहरूले। तपाईँ त पाण्डालाई, राइनोलाई, टाइगरलाई बचाइराख्नु भएको छ, कफीको पैसा तपाईँसँग मैले कसरी लिने? अनि मलाई लाग्छ सर एनजिओ कत्रो ठुलो इज्जत रहेछ दुनियाँमा, यहाँ आउँदाखेरि डलर कमाउने डलरवादी के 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 भन्छ त होइन? सो त्यो हो पनि, सत्य पनि हो त्यो।
गाली गर्छन्
त किन एनजिओहरू नेपालमा सिद्धियो? दलहरूले गर्दा। दलहरू एनजिओमा पस्यो कि होइन, सङ्क्रमित गरिदियो त्यसलाई। कोअपरेटिभ होइन, सहकारीहरू, त्यही सहकारीको आइडिया ल्याएर मोहम्मद युनुसलाई चाहिँ नोबेल प्राइज पाउँछ।
सहकारी
यहाँ चाहिँ सहकारी भन्ने बित्तिकै यसले चाहिँ के लाग्छ? काण्डे काण्ड भएको संस्थाहरू होइन। सो सहकारी किन बिग्रियो? किनभने यो पोलिटिकल पार्टीहरूले त्यसमा सङ्क्रमित गरिदियो, त्यसमा भाइरस हालिदिइहाल्यो कि इन्जेक्सन गरिदिइहाल्यो कि होइन। पत्रकारिता किन बिग्रियो नेपालमा होइन? पत्रकारहरू भारतभन्दा त धेरै राम्रो छ नि नेपालको पत्रकारिता त। तपाईँले मलाई यति मौका दिइराख्नु भएको छ, तपाईँलाई लाग्छ कि इन्डियामा मलाई यस्तो मौका पाउँछ? गोदी मिडियाले मलाई यस्तो मौका दिन्छ? दिँदै दिँदैन होइन। मलाई यो 1 किलोमिटर आउनु दिँदैन कि यो तपाईँको योहो टिभीको छेउमा इन्डियामा तपाईँ भएको भए अहिले। तर नेपालमा त मैले मौका पाइरहेको छु नि त। सो पत्रकारहरू नेपालको कमजोर छ, ज्ञानमा कहीँ कमजोर होला, तर इमान्दारितामा त कमजोर देखिँदैन होइन। त्यो भएको हुनाले तर त्यहाँ पनि यिनीहरूले इन्जेक्सन गरेको गरे हुन्छ कि त्यो होइन, ठिक छ। सो यो इन्जेक्सन गर्दाखेरि विद्यालय सिद्धियो, हस्पिटल सिद्धियो, सबै यो दलतन्त्रले गर्दा भएको हो नि। लोकतन्त्र चाहिन्छ नेपाललाई, दलतन्त्र त चाहिँदैन नि त। त्यसले गर्दा कस्तो छ भने यसलाई नबढारिकन, यो जुन अप्रोचलाई नबढारिकन भोलि चाहिँ त्यही नेपाली कङ्ग्रेसै रहोस् न त, नो प्रब्लम, तर आफ्नो सिद्धान्तमा अडित रहोस्, त्यो आधारको उसले नेतृत्वको विकास गरोस्। कम्युनिस्ट पार्टीहरू पनि रहन्, नो प्रब्लम होइन। मलाई कम्युनिस्ट मन पर्दैन, म त्यो सिद्धान्तलाई भन्छु यो त इराडिकेट हुने, यो पनि एउटा बिमारी नै हो म भन्छु कि कम्युनिजम कि नेपालमा लागेको एउटा बिमारी हो। यो बिमारीबाट चाहिँ हामी सङ्क्रमित छौँ। तर त्यो म भन्छु नि, उसको डेमोक्रेटिक राइट छ नि, कसैलाई कम्युनिजमै मनपर्छ, 300 पानाको किताबमा एक पाना मात्रै पढ्न चाहन्छ भने पढोस्, अल the best होइन। त्यो भएको हुनाले उहाँहरू कम्युनिस्ट पार्टीमै बस्नुहोस्, तर एटलिस्ट आफ्नो सिद्धान्तमा अडिग बस्नुहोस्, आफ्नो विचारमा अड्नुहोस्, कहिलेकाहीँ विपक्षमा पनि 5 वर्ष बसिदिनुहोस्।
विचारमा अड्ने सिद्धान्त।
के यस्तो नाटक गरे होला, विपक्षमा बसेर समस्या हुन्छ त?
हस्, धन्यवाद छ यहाँलाई।
ल, अलिकति रोसमा कुरा गरियो, त्यसको लागि माफ गर्नु होला, तर अलिकति रिसको अवस्था पनि छ।
न धन्यवाद, ठिक, एकदम ठिक छ। न धन्यवाद, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रशान्त सिंह, राजनीतिक अभियानकर्ता, समसामयिक पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।